इतिहास लेख्नमा चितवनले जुन भूमिका निर्वाह गरेको छ, यो भूमिकाका लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिनेछ। के बुढा, के वृद्ध, के बालबालिका, म सबैलाई धन्यवाद दिन चाहन्छु। चुनाव प्रचारका क्रममा कैयौँ घरहरूमा म पुग्न पाइनँ। मेरा लागि छुट्याएर राख्नुभएको त्यो फुल ओइलायो होला। कृपया त्यो फुलको थुङ्गा, त्यो फुलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला, मस्जिदमा राखिदिनु होला, चर्चमा राखिदिनु होला, गुम्बामा राखिदिनु होला। किनकि त्यो फुलको गुच्छा तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन, हुर्कँदै गरेको आफ्नो पुस्ताका लागि दिन लाग्नु भएको हो। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो फुललाई आफूले माया गर्ने, आफूलाई मन परेको, आफूले आस्था गरेको भगवानका अगाडि राखिदिनु होला। हामी त्यसलाई आफ्नो मार्गदर्शन मानेर, त्यो श्रद्धा मानेर यो देशको भविष्य कोर्नका लागि अगाडि बढ्नेछौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब म लामो समयसम्म तपाईँलाई यो घाममा राख्न चाहन्न। तपाईँले भन्नुपर्ने सबै कुरा भनिसक्नु भएको छ। अब तपाईँले भन्न बाँकी केही पनि राख्नु भएको छैन। बस यही चाहना छ, यही सपना छ, यही कामना छ कि कुनै जमाना थियो, एउटा राजनीति गर्ने मान्छे टोल छिमेकमा हिँड्यो भने मान्छेहरू मुन्टो बटार्थे। एउटा यो जमाना आयो, एउटा राजनीति गर्न हिँडेको मान्छेलाई घर घरमा घोडा राखेर फुल दिने चलन आएको छ। म यसको निरन्तरताको कामना गर्दछु। म यसको निरन्तरताको कामना गर्न चाहन्छु। आफ्नो राजनीतिक जीवनभरि चितवनका गल्ली गल्ली मात्र होइन, देशका कुना काप्चामा जाँदा आम नागरिकले यसै गरी स्वागत गर्न सक्ने काम गर्न सकौँ, देशको सच्चा सपुत बन्न सकौँ, भ्रष्टहरूलाई ठेगाना लगाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ। यही चाहना छ, यही सपना छ। अन्त्यमा विदेशमा पसिना बगाइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ। तपाईँहरूले लगाउनु भएको यो गुण थाहा छैन हामी कसरी तिरौला, तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ। आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ, त्यो उहाँहरूले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो। यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ। म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको यो साथ, यो माया र विश्वासका लागि। र उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो। तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ। हामी छोड्दैनौँ, निर्धक्क हुनुहोला, हामी छोड्दैनौँ। यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ। म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ। र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ, त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ। र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत, अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो, त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु। सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु। त्यो चाहिँ चितवनवासीको सम्मानको लागि। त्यो दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ। त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो दुई सिफ्टमा काम गर्नको लागि हुनेछ। त्यो दुईवटा लोगो यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछ भन्ने सङ्केत हुनेछ। र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि दोब्बर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो दुईवटा लोगो। म सबैलाई अनुरोध गर्न चाहन्छु।